दाइ,
ए कहाँ गएर आइस् त?
दाइ म माथि जमुनाको घर गएर आएको। दाइ म भोलि काठमाडौँ जाँदैछु, आमा बुवाको राम्रो ख्याल राख्नु है, र आफ्नो पनि राम्रो ख्याल राख्नु। आमाको बानी थाहा छँदैछ तपाईँलाई, यसो दुःख जसो सहेर बस्नु।
ठिकै छ बहिनी, आमा बाबुको चिन्ता नलिनु त राम्रोसँग गएर आफू पढेर आइज। मैले त पढ्न पाइँदैन, आफ्नो भविष्य बना। त घर जाँदै गर, म खेतमा गएर आउँछु है।
हुन्छ दाइ।
ल खा, कति सुत्नु पर्यो होला।
आछु के गर्छ यो आइमाई? यसको यो दिनदिनको कसकसले मेरो यो मेरो रुगा लागिसक्यो। काम नभएकी आइमाई।
ओछ्यानको ताल हेर कस्तो सुतेको होला।
अनि म मात्रै सुतेको थिएँ यहाँ, काम नभएकी आइमाई। अहिले म भूतलाई दिन्छु नि। यो छैन म मात्रै सुते हो र? तँ कहाँ गएको थिइस् रातभर?
के अरे?
के अरे के अरे होइन, किचकिच गर्नु पर्दैन, यहाँ टोइलेट आइछ यहाँ।
अरे माया तिमी?
किन नुन खाएको कुरा जस्तो झोक्रेर बसिरहेको?
होइन, आमाले बिहान खेतमा काम यसो हेरेर आइज भन्नुभएको थियो। अनि
अनि चिया पियौ त?
कहाँ बिहान बिहान चिया पिउनु नि। अनि तिमी कहाँ गएर आएको?
म मन्दिरसम्म पुगेर आएको।
अरे आज त बिहान बिहानै दुवैलाई भेटियो त।
शर्मिला कहाँ पुगेर आयो?
हजुरबुवाकोबाट बिरामी हुनुहुन्छ, नास्ता दिएर आएको।
ए अनि हजुरबालाई कस्तो छ नि अहिले?
त्यस्तै हो, खासै परिवर्तन त छैन। मलाई ढिला भयो, म जान्छु ल।
जाउँ अब हामी पनि।
ल जाउँ।
सूर्य तिमी ठिक त छौ नि? किन आजकल निराश देखिन्छौ त?
होइन त्यस्तो के होइन। ल म जान्छु है, ढिला भयो मलाई। मलाई एक ठाउँमा पुग्नु छ क्या,
ल ल बिस्तारै जाऊ नि।
के भयो, किन दौडेर आएको?
तिमीलाई भेट्नलाई। तिमीसँग एउटा कुरा थियो।
किन, के कुरा? अघि त खुब मक्क परेर माथि मायासँग गफ गरिरहेको थियौ त।
त्यस्तो होइन, किन नचाहिँदो कुरा गरेको? आफू चाहिँ यहाँ तिमीलाई भेट्नलाई यति टाढादेखि दौडिँदै आइरहेको छु।
धेरै मस्का मार्नु पर्दैन है अहिले।
मस्का मारेको होइन, साँच्ची भनेको।
मायासँग त खुब जम्दैछ जस्तै छ नि त तिम्रो।
तिमी पनि खालि मायाको कुरा मात्र गर्छौ।
एउटा कुरा सोधौँ, तिमी साँच्चीकै मलाई माया गर्छौ कि मायालाई?
अँ सोध न, के हो यो? तिमी के भन्दैछौ शर्मिला? यो कुरामा तिमी ढुक्क भए हुन्छ। मैले बिहे गरेँ भने केवल तिमीसँग मात्र गर्छु।
हेर बुढा, यो धेरै बरालिसक्यो, यसको बिहा गरिदिनु पर्यो। त्यो मानबहादुरको छोरी छ नि, त्यो ठिक छ, अस्ति मात्रै कुरा चल्या छ।
तर आमा,
दिमाग नखा क्या मेरो, अब बिहाको तयारी गर। सम्झाउ न तिम्रो छोरालाई, अरू कुरा केही थाहा छैन मलाई।
हेर छोरा, तँ अब ठुलो भइसकिस्, हेर अब तेरो बिहे पनि गर्नु पर्यो। बरु भन्न तेरो के छ विचार?
मुला हालिदिन्छु तपाईँको विचारमा।
ए
म त हैरान भइसकेँ, म पागलै हुन लागिसकेँ। जस्तो बाबु त्यस्तै छोरा।
अब के सोच्दैछौ त?
के बिहेको बारेमा?
हो छोरी।
त्यसको लागि त तपाईँहरूले चिन्ता नै लिनु पर्दैन। मेरो सपना एकदमै ठुलो छ। म त त्यस्तो धनी मान्छेको खोजीमा छु जोसँग पुरा धन सम्पत्ति, बङ्गला, गाडी छ।
तैँले चिताएको जस्तै होस्।
ल ल, अहिलेदेखि सपना नदेख।
आमा, बुबा, यो सबै गरेर म तपाईँहरूलाई खुसी देख्न चाहन्छु।
के सोचिरह्यो बुढा? हेर बुढा, यहाँ बसेर काम छैन, यसलाई कुमाउनु पठाइदेऊ।
होइन, तँ कस्तो कुरा गर्छेस् भन्ने बित्तिकै सबै कुरा मिल्छ त?
कस्तो बेला टिभी ल्यायो तिमीले? आफ्नो सन्तान भयो पो, फालेको कुरा पनि कहीँ ठिक हुन्छ?
बिस्तारै बोल्न, अहिले छोराले सुन्यो भने।
सुने के भयो त नि? आफ्नो छोरा भएको भए कहाँ गएको बच्चालाई ल्याएर आज केही नि केही।
भयो चुप लाग, आफ्नो छोराको त ठेगान छैन। एउटा छ यहाँ सँगै बस्ने, त्यसलाई पनि राम्रो वास्ता गर्न सक्दैनस् है, रिस गरेर हुन्छ।
तिमीसित कुरा गरेर हुँदैन, म सुत्न गएँ।
जा जा।
बाबा,
हँ,
मैले हजुरको सबै कुरा सुने बाबा, किन मलाई यत्रो कुरा लुकाउनु भयो?
आखिर तैँले सबै कुरा थाहा पाइस् होइन? तँलाई जन्म दिने अरू कोही भए पनि मलाई माफ गरिदे छोरा।
होइन बुवा, तपाईँहरू त मेरो भगवान हो।
ए यस्तो पो? पख मैले जानेको छु, सब कुरा लगाइदिन्छु म।
ए शर्मिला, बस न।
के भयो, किन निराश?
के हुनु, भक्का न फुटिरहेछ, कस्तो जिन्दगी पाएछु।
एउटा कुरा सोधु तिमीलाई, तिमी साँच्चीकै मलाई माया त गर्छौ नि?
भन न। अँ गर्छु।
हेर, त्यसो भए हामी यहाँबाट कति टाढा जाउँ, यहाँ बसेर हाम्रो बिहे सम्भव छैन।
अनि आमा बाबा?
तिमी किन बुझ्दैनौ? मलाई सबै कुरा थाहा छ तिम्रो बारेमा। अब अरू कुनै उपाय नै छैन। आखिर तिमी उहाँहरूको आफ्नो सन्तान पनि त होइनौ। यदि म तिम्रो ठाउँमा भएको भए त उहिले त्यो परिवार छोडेर गइसक्थे।
त्यस्तो नभन, उहाँले मलाई यत्रो बनाए, जन्माए, हुर्काए, उहाँहरू मेरो लागि भगवान सरह हो। जे भए पनि मलाई आमा बाबुको एकदम माया लाग्छ। उनीहरूले मलाई आफ्नो नसोचे पनि उहाँहरूलाई भगवान मान्छु।
ठिकै छ नि त, हामी यहाँबाट जाउँ। यदि पछि ढिला भयो भने मैले आमा बुवाको कुरालाई काट्न मिल्दैन।
हेर न, घरमा बहिनीको कुराले एकदम टेन्सन भइरहेछ र यस्तो बेला मैले आमा बाबुलाई कसरी छोडेर जाने? उहाँहरूले के सोच्नु होला है?
सबै ठिक हुन्छ। तिमी मसँग जिन्दगी बिताउने कि उनीहरूसँग? भन त।
तिमीसँग।
हेर सूर्य, हामी काठमाडौँ जानुपर्छ। यहाँ बसेर सकिँदैन र त्यो एकदमै महँगो ठाउँ छ। तिमी केही रुपियाँ पैसा गरगहना जुटाउन सक्छौ?
हँ
म पनि कोसिस गर्छु मेरो तर्फबाट।
हुन्छ, मैले सकेको म जुटाएर आउँछु नि त।
त्यसो भए हामी भोलि बिहान त्यो तलको रातमाटीको बासढाङमा भेटौँ ल।
हुन्छ,
मलाई पनि ढिला हुन्छ, म जान्छु है। अनि धेरै टेन्सन लिएर नबस, भोलि आऊ ल, म कुरेर बस्छु नि।
ल ल भइहाल्छ नि।
होइन, घरमा कोही छ कि छैन?
किन
त्यो सूर्यको चाला मलाई ठिक छैन है। हिजो बेलुका त्यहाँ तल्लो बारीमा म यही आँखाले देखेको, शर्मिलासँग बसेर खै के के भन्दै थियो, यही आँखाले देखेको है, विचार गर्नुहोस् है, मैले देखेको कुरो भनिदिए हो।
के भन्छ यो? साँच्चै हो र?
हो त नि।
जाउँ त अनि कुरा गर्न।
अनि हिँड्नु नि त नि।
प्रमाण खै भनेपछि म के भन्नु नि?
अनि म के हो त प्रमाण?
कुरा नबिर्सिनु नि फेरि।
ल ल हिँड्नुहोस् हिँड्नुहोस्,
ल जाउँ जाउँ, त्यहाँ गएर बोल नि फेरि।
बोलिहाल्छु नि, तपाईँ किन चिन्ता गर्नुहुन्छ?
छिटो आइज छिटो।
यता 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 आउनु न, यता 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 यता, कता उता गएको?
शर्मिलाकी आमा बाहिर निस्क्यौ।
को रहेछ बाहिर?
होइन, के हो गाउँ थर्किने गरेर कराइराख्नु भएको छ?
हेर केही नथाहा जस्तो गरेर।
होइन आन्टी, के भो, किन कराउनु भएको?
हेर नकचरी कति हाँसेको, केही नथाहा जस्तो गरेको। अझ नक्कल गर्छेस्, नकचरी केही नथाहा जस्तो गर्छेस्।
के भयो तँलाई यसरी किन कराएको हो?
शर्मिला त साह्रै राम्री पो छ त हो।
तिमीहरूसँग कुरा गर्नु छ, तिमीहरू तल आऊ।
ल बुढा तलै गएर कुरा गरौँ।
तिमीहरूलाई आफूले आफूलाई के सोचेको छौ भन?
के भएको होला यो आन्टीलाई?
के भएछ यो सूर्यको आमालाई?
मेरो छोरा बिगार्ने तिम्रै छोरी हो। तिमीहरूलाई आफूले आफूलाई के सोचेको छौ भन? तिमीहरूलाई प्रमाण चाहियो? हेर प्रमाण मसँग, यी प्रमाण ल हेर। यो गुइठालाई के भएको होला? बातै पार्यो, खत्तमै पार्यो नि।
के हो के हो? ल हिँड जाउँ।
खै।
सूर्य, तिमी आइपुग्यौ?
हेर न, मलाई एकदम डर लागिरहेछ।
भयो, छोडिदेऊ, डराउनु पर्दैन। अनि पैसा ल्यायौ त?
अँ, यहीँ यहाँ ल्याएको छु,
खोइ के के ल्यायोहरू त?
मैले सक्ने जति सबै लिएर आएको छु।
वाउ,
के हो फेरि?
जान त जाने, तर ऊ त्यहाँ हेर त,
ऊ चाहिँ को फेरि?
उही हो मेरो सम्पत्ति, मेरो सब थोक, जसलाई म माया गर्छु र उसैसँग जान्छु।
यो तिमी के भन्दैछौ शर्मिला?
तिमी जस्तोले कसैलाई माया पनि गर्न सक्दैनौ र जिन्दगीमा के पनि गर्न सक्दैनौ।
हेर शर्मिला, त्यसो नभन, म तिमीलाई एकदम माया गर्छु।
तिम्रो र मेरो प्रेम त केवल एउटा नाटक थियो, मेरो असली प्रेम त विकास हो र म उसैसँग जाँदैछु।
जुनी भरि सँगै जिउने, जुनी भरि सँगै जिउने, बाचा बन्धन तोडेपछि सारा संसार शून्य लाग्छ। निर्मोहीले छोडेपछि, निर्मोहीले छोडेपछि, जुनी भरि सँगै जिउने। अनायासै कुन मोडमा हाम्रो भेट भयो अनायासै कुन मोडमा, व्यर्थै हाम्रो भेट भयो। आवेशको त्यही चिनारी आज गहिरो चोट भयो। मेरो यात्रा कठिन भनी, मेरो यात्रा कठिन भनी, पाइलान्तै मोडेपछि सारा संसार शून्य लाग्छ। निर्मोहीले छोडेपछि, निर्मोहीले छोडेपछि, जुनीभरि सँगै जिउने। कति सुन्दर सपनाका महलहरू बनाएथे, कति सुन्दर सपनाका महलहरू बनाएथे, कति निर्मल भावनाले रहरहरू सजाएथे, एकै पलमा सबै भुली, एकै पलमा सबै भुली, साइनो अन्तै जोडेपछि सारा संसार शून्य लाग्छ। निर्मोहीले छोडेपछि, निर्मोहीले छोडेपछि, जुनीभरि सँगै जिउने।
नमस्ते, आइसोस् न, बसियो। के कति कामले पाल्नुभयो होला? बसौँ बसौँ। यति राति राति के कामले पाल्नुभयो होला?
अब हिजोदेखि मेरो छोरी शर्मिला घरमा छैन। गाउँभरिका मान्छेले सूर्यले लगिरहेको भनिरहेछ।
त्यस्तो होइन होला,
होइन होइन, जसरी भए पनि निकाल्नुहोस्, निकाल्नुहोस्, जसरी हुन्छ निकाल्नुहोस् तपाईँको छोरालाई।
होइन होला त्यो। म छोरो हिजोदेखि आएर टेन्सन भइरहेछ।
मेरो पनि छोरी हिजोदेखि आएको छैन, जसरी पनि निकाल्नु पर्यो के तपाईँले सूर्यलाई।
मेरो छोरो त्यस्तो छैन के?
गाउँभरि त्यस्तो भनिरहेछ, झन् जसरी निकाल्नु पर्यो है सूर्यलाई।
मेरो छोरो त्यस्तो छैन, सूर्य त्यस्तो होइन के? नचल न।
त्यस्तो होइन भनेर भए त निकाल्नु पर्यो कि सूर्यलाई जसरी भए पनि।
म पनि यहाँ छोरा हराएर चिन्तामा छु हिजोदेखि के। त्यस्तो नभनी बस्नुहोस् न हजुर।
गाउँभरिको मान्छेले सबैले भनिरहेछ, कस्तो कि तपाईँले मात्र भनेर भएन नि, सूरजसँगै गएको छ भनेर।
त्यही त।
गाउँलेको पछि नलागी बस्नुहोस् न हौ।
कुरा सुन त सुन।
आमा,
अनि शर्मिला खै त?
खोइ
तपाईँले नै लगेको भन्छ गाउँभरिको सबै मान्छेले।
हुन त हो, मैले तपाईँहरूको छोरीलाई लगेको कुरा थाहा पाउनुभयो होला, स्वाभाविकै हो। तर तपाईँको छोरीले मलाई धोका दिए। मैले आमाबाउलाई छलेर आमाबाउको सम्पत्ति लिएर गएको थिएँ। बिचमा उसले अर्कै लिएर आएर फेरि गयो अर्कैसँग।
को हो त्यो भन त?
म को चिन्ने बाबा उसलाई बिच बाटोमा आयो अनि उसलाई लिएर गयो।
थुक्क पाजी।
होइन बाबा, मबाट ठुलो गल्ती भयो, मलाई माफ गरिदिनु बाबा।
गर्ने बेला गल्ती गर्ने लाज लाग्दैन?
होइन बाबा, मैले पनि चाहेर गरेको है, त्यस्तो गर्ला भने मैले सोचेको थिइनँ बाबा। म त उसलाई मनदेखि चाहन्थेँ, तपाईँहरूको सामु ल्याएर तपाईँहरूलाई सुख हुन्छ भन्ने सोचेको थिएँ, तर यस्तो होला भने थाहा थिएन बाबा। मलाई माफ गरिदिनु बाबा। ए माया, तिमी बस न।
सूर्य, के भयो? किन एक्लै बसिरहेको, त्यो पनि यस्तो सुनसान ठाउँमा?
सब बर्बाद भयो।
के भयो? के भन्दैछौ?
जसलाई आफूले दिल जानले चाहन्थे छोडेर गयो उसले मलाई। धोका पाएँ मैले। शर्मिलाले मलाई होइन अरू कसैलाई माया गर्दिरहेछ।
हँ, के भन्दैछौ?
हो माया, उहाँ चाहने त टाढै जाओस्, मसँग भएको पैसा जुन मैले आमा बाबुसँग छलेर लिएर आएको थिएँ त्योसम्म लिएर गएँ।
कस्ती रहेछ? मलाई त त्यस्तो लाग्दैन थियो। भइगयो, अब छोडिदेऊ ती कुराहरूलाई।
मैले सोचेको पनि थिइनँ शर्मिला यस्तो निस्किन्छ भनेर। झन् त्यसै त आमाले मलाई देखिसहनुहुन्न। सब बर्बाद भयो माया।
म तिमीलाई एउटा कुरा भनौँ?
अँ भन न।
सूर्य, तिमी मलाई बिहे गर्छौ? म तिमीलाई एकदमै धेरै चाहन्छु, एकदम माया गर्छु र पहिल्यैदेखि चाहन्थेँ, तर जुन शर्मिलाको ठाउँ थियो त्यसलाई देखेर मैले भन्न सकिरहेको थिइनँ। आज मैले भन्ने मौका पाएकी छु। के तिमी मलाई बिहे गर्छौ? म तिमीलाई सधैँ साथ दिन्छु, जिन्दगीभरि। तिम्रो साथ कहिल्यै छोड्दिनँ। हमेसा म तिमीसँगै रहनेछु, तिमीसँगै बाँच्न चाहन्छु।
त्यसलाई घरमा त आओस्, सबै तिमीले बिगारे हौ।
आमा बा।
ए आइपुग्यौ तिमीहरू? सुन्नु पर्दैन तिमीहरूले मेरो कुरा। मेरो इज्जत त तैँले माटोमा मिलाइस्, अझ यो तल्लो जातको लागि
हेर बुढी, त्यसो नभन्न, जे नहुनु भइसक्यो नि। मान्छे ठुलो जातले हुने होइन, यो कुरा छोडिदियो अब।
नगराउ तिमी, तिम्रो जेसो नि भन, मेरो भान्सा छुन पाइँदैन।
तिमी चाहिँ चुप लाग। जहिले पनि क्यार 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 गरिरहेको छ, छोरालाई गाली गरिरहेको छ, अलिकति हुन्छ नि।
तर आमा।
अर्को कुरा तिमीहरू आजदेखि छिरीमा गएर बस्ने। एउटा कुरा सुन, आजदेखि घरको काम सब तिमीहरूले गर्ने हो।
बाबा ढोक गरे।
भयो भयो, भाग्यमानी हुनु।
हेर माया, अब त आमा बाबा पनि बुढाबुढी भइसक्नुभयो, यहाँ धेरै दुःख छ। बरु हामी काठमाडौँ जाउँ, केही वर्ष दुःख गरौँ, पैसा कमाउँ अनि फर्काएर घर सम्हालौँ, आमा बुवालाई सुखसँग राखौँ। तिमी के भन्छौ?
हुन्छ नि, मलाई किन सोध्नुहुन्छ? हजुरको खुसी नै मेरो खुसी हो। हजुरलाई जे ठिक लाग्छ म हजुरलाई साथ दिन्छु।
आमा, बाबा, हामी जान्छौँ।
छुनु पर्दैन मलाई।
बाबा,
तिमी अलक्षणीका मुख हेर्दा हेर्दा घर लोदा लगाइसक्यो।
भाग्यमानी भयोस्,
बिस्तारै जाऊ।
तिमीहरूको लक्ष्य पुरा होस्।
बाबा।
सूर्य,
बाबा।
सूर्य।
सातै सुर सरगमको कतै छिन्यो तार, सात सुर सरगमको कतै छिन्यो तार, कसलाई सोधु कहाँ बिसाउ यो मनको भार। शीत जस्तो हैन माया तर्केर जाने, शीत जस्तो हैन माया तर्केर जाने, ढुकढुकीको धुन तिमी यो आँखाको नानी।
आमा, बाउ, कोही छैन क्या हो घरमा?
ए छोरा, त आइपुगिस्? ए यहाँ त हेर्न को आएको रहेछ।
ए बाबु आइस,
ए ल पख है,
आमा ढोक गरे,
भाग्यमानी भयो छोरा।
बुवा ढोक गरे।
ल भाग्यमानी होस्।
यहाँ बस बस।
उफ, न तिमी यहाँ बस।
बाबु तँ ठिक त छस् नि?
म ठिक छु।
अनि उहाँ नानी चाहिँ को नि बाबु?
ऊ निरु, तपाईँहरूको बुहारी।
दर्शन।
दर्शन नानी। बुहारी त निको जस्तो छ नि।
बाबु चुप लाग, सुन्ला फेरि तिनीहरूले।
अनि थाकेको छ, मै खाउनु त मै।
बाबु मै त सकिया छ, पछि म केही गरौँला नि।
जाबो एउटा मै पनि दिन सक्दैन।
ल त्यसो भए ल, हामी थाकेका छौँ, हामी आराम गर्न गएँ।
भरे मैले यसरी चाहिँ हामीलाई उठाउनुहोस् है, हामी आराम गर्छौँ।
ल बाबु ल।
जाउँ डाली।
जाउँ।
ल ल ठिकै छ, तिमीहरू पनि थाकेर आएर रहेछ, तिमीहरू बस्दै गर, म चाहिँ एकछिन गाउँ डुलेर आउँछु।
बाबु खाना खाँदैनस्? कति यही मात्रै खान्छौ बाबु?
आमा, यो मेरो आदत हो, तपाईँ धेरै नबोल्नुहोस्। खाना भनेको पछि खाउँला, बरु मिल्छ भने कुखुराको मासु तयार गर्नुहोस् योसँग खानलाई।
यो जँड्यालाई के को कुखुराको मासु खसी नै दिएन, त्यत्रो काठमाडौँ बसेर आयो, एक पैसा लिएर आएको होइन।
घरमा भएको सम्पत्ति पनि सघाउने भयो। कस्तो छोरा पाइछ हँ तैँले?
चुप लाग्नुहोस् तपाईँ, बिचरालाई खाने मन लाग्यो होला, किन कराएको? ए बाबाई थाक्यो।
के भयो बुढी तँलाई? सन्चो भएन हो?
अलि सन्चो नभए जस्तो भयो।
हिँड्न त भित्र आराम गर्न।
आमा, हामी गाउँ घुमेर आउँछु, खाना पकाएर राख्नु है, मासु पकाउनु नि फेरि।
छोरा मलाई त्यति सन्चो छैन, बुहारीलाई भान्सामा गर भन्न छोरा।
What nonsense! मैले त्यो पनि त्यो धुवामा।
के कुरो गर्नुभएको आमा? कहाँ उसले गर्छ र? बाबा तपाईँ गर्नु न।
छोरा कस्तो कुरा गरे तैँले? तेरो बुढी के कामको लागि? सजाएर राख्नको लागि?
बुवा तपाईँ जे पाए त्यही नबोल्नु।
किन छोरा यति भन्दा तँलाई चित्त दुख्यो? यता आमाको अवस्था हेर त,
भएको छोरा जाऊ तिमीहरू, चिन्ता नगर न, म गरिहाल्छु नि।
ल जाउँ डार्लिङ।
सबै तैँले हो कि के बिगारे? यत्रो हुर्कायो बढायो पढायो, यत्रो खर्च गर्यो, अहिले हेर त परिणाम। उह
भयो, कति कराइरहनुहुन्छ।
आमा तातो तातो दुध खुवाउन, बुवाले दुध दुहेर ल्याउनु भएन।
छोरा आमा बिरामी भएर बसिरहेछ, तैँले देखाएको छैन? अलिकति पनि माया लाग्दैन? आमाको अवस्था यस्तो छ, हेर त यहाँ बिरामी भएर उठ्न सकेको छैन। छोरा तेरो मनमा अलिकति दया छैन है?
अब अति भयो, म यहाँ तपाईँहरूलाई स्याहार्न आएको होइन, तपाईँहरूको सेवा गर्न आएको होइन।
अब आमा बिमार भयो त मैले के गर्ने? तपाईँको बुढी हो, जे गर्नुहुन्छ गर्नुहोस्।
तिमीले ठिक भन्यौ, जहिले पनि खालि कराइराख्नुहुन्छ। जानु, हामी यहाँ नबसौँ, जाउँ। म त यहाँ बस्न सक्दिनँ।
ल बुवा, अब हामी जान्छौँ, अझै जान्छौँ हामी।
छोरा आमा बिरामी छ, कमसेकम तँ र म भएर आमालाई जचाउन लैजाउँ। हेर यति त गर, धर्म हुन्छ।
अह अह हुँदैन, न एम्बुलेन्स न ट्याक्सी। ओ my God, कसरी लाने? नै नै जानु, तिमीलाई गाह्रो हुन्छ, पर्दैन यो सब गर्न।
तँलाई पाखण्डीहरू अब त अति भयो, तिमीहरू अब एकछिन पनि यहाँ नबस।
कति कराउनु भएको?
तिमी चुप लाग, सबै तिम्रो कारणले भएको हो। वाह छोरा वाह, यही हो आमा बुबा र छोराको सम्बन्ध। तँ किन त्यही बेला मरिनस् जुन बेला तेरी आमाले तँलाई जन्म दिइन्?
बाबा अब योभन्दा अलिक बढी बोल्नुभयो भने म हात उठाउन बाध्य हुन्छु।
थुक्क तँलाई आफ्नो रगत भन्न पनि घिन लाग्छ मलाई। बरु मलाई तँभन्दा सूर्य कति हो कति, कमसेकम अलिकति हेरचाह त गर्थ्यो हाम्रो। रगतको नाता नभए पनि हाम्रो सेवा गर्थ्यो, हामीलाई माया गर्थ्यो।
फेरि त्यसैको नाम, अब एकछिन पनि म यहाँ बस्दिनँ, जानु हिँड।
जा जा, तिमीहरू बसेर केही हुने पनि होइन यहाँ। हेर बुढी, तँ चिन्ता नगर, तँ छेस् त म छु, म छु त सब थोक छ। होइन, के भयो आज यसलाई फेरि? किन रोको त?
केही होइन, केही बितेका पलहरू सम्झिँदा आँखा रसायो। यो सम्बन्ध के हो, को आफ्नो को पराया मैले चिन्नै सकिनँ।
भइगयो बुढी, नरो।
नाटक गर्छ। जाउँ हिँड जाउँ।
भइगयो बुढी, नरो।
होइन प्रेम, त्यसरी अत्तालिएर कहाँ जान लागेछ?
ए तपाईँ पो त्यहाँ तल सूर्यको आमा साह्रै बिरामी छ अरे, म त त्यही भएर त्यहाँ भेट्न जान लागेको। अब यस्तो बेलामा सहयोग गर्नु पऱ्यो नि त।
हो र?
हो नि, अनि तपाईँ जानुहुन्न?
ल ल, तँ जाँदै गर, म काकीलाई पनि लिएर आउँदैछु।
ल ल म जाँदै गर्छु, तपाईँ छिटो आउनु है त।
यसरी त राख्नै उचित देखेन है।
अब त सूर्यलाई हामीले खबर पठाइसकियो। हेर, यस्तो अवस्थामा यसरी बसेर कहाँ हुन्छ र?
दिदीलाई कसरी यस्तो भयो त?
के गर्नु, सबै चिन्तै चिन्ताले गर्दा भयो है यो। बुढी चिन्ता नगर न, खबर पठाएको छु, सूर्य आइहाल्छ नि। चिन्ता गरेर केही हुँदैन, चिन्ताले झन् खान्छ।
हेर बुढा, सूर्यले त छोडेर गयो गयो, सूर्यको मुख हेर्न पाए हुन्थ्यो कि। धेरै याद आइरहेको छ मलाई।
हामीले खबर पठाइहालेका छौँ त, कहिले आउँछ भनेको छ बाबु?
खबर पठाएकै हो, एक दुई दिनमा आउँछु भन्थ्यो। आउँछ कि आउँदैन भन्न त मैले भनेकै हो।
कठै बुढीमा।
आउँछ भने भए आउनु पर्ने हो।
पर्ने हो, मैले त खबर पठाएकै हो।
यसरी हुँदैन, छोरा आउँछन्, दबाई त गर्नु पर्यो नि।
पिर नमान्नुहोस्, अब खबर पठाइसकेको छ, 2-3 दिनमा आउला, टेन्सन नलिनुहोस्, पिर नगर्नुहोस्, हामी छौँ नि, किन पिर मान्नुहुन्छ तपाईँ?
अनि काका कति दिन भयो त नि काकीलाई यस्तो सन्चो नभएको?
भयो, हप्ता दिनभन्दा बढी भयो।
हो, यसरी त भएन नि, हस्पिटल लिएर जाने सुरसार गर्नु पऱ्यो नि अब।
बरु हामी मिल्छ भने उहाँलाई लिएर जाउँ, हामी टाढा छ, स्वास्थ्य चौकीमा तल पुर्याउनु पाए हुन्थ्यो।
यसरी त हुँदैन, हस्पिटल लिएर जानुपर्छ। बरु केही सुरसार गरौँ कि।
यतिखेर गाउँमा पनि कोही केटाहरू छैन, लान त लाने, अब कसरी लाने यतिखेर?
ल हेर त सूर्यबाबु नै आइपुग्नु भयो।
आमा, बुबा,
ए छोरा आइस।
चिन्ता नलिनुहोस् आमा, अब म आएँ, अब म लान्छु हजुरलाई।
उठ्नुहोस् आमा।
सूर्य आइस।
अँ आमा।
बाबु, तँलाई कहिल्यै राम्रो व्यवहारले हेरेन मैले, सधैँ तेरो चित्त दुखाएँ बाबु मैले। यो कस्तो सम्बन्ध, मलाई माफ गर्दे छोरा।
आमा।
बुहारी, मलाई माफ गरिदेऊ, तिमीलाई कहिल्यै राम्रो व्यवहारले हेरेन मैले।
होइन आमा, त्यसो नभन्नुहोस् आमा।